चाहिँ यो सारिदिनु।
त्यो सारेर त्यो बस्दा बस्दा।
ए, यो घिउ कुमारी पनि ओभरलोड भइसक्यो त अनि। ओहो हो हो, अन्डाहरू चाहिँ कहाँ कहाँ पारिदिएको छ साथीहरू, हेर्नु।
बस्नु बस्नु। बाफ्रे, फेरि म त वाच्चै थ्याच्च बस्नुहुन्छ। हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ हजुरलाई आजको नयाँ भ्लगमा। गाउँघरको भ्लग लिएर एकदम फ्रेस फ्रेस नेचुरल भ्लग लिएर फेरि पनि आइसकेँ गाइस। काठमाडौँको भ्लग हेर्नुभयो, काठमाडौँ पनि नेचुरल नै हो, तर त्यहाँ चाहिँ बिल्डिङहरू धेरै हेर्नुहुन्थ्यो होइन गाइस। अब गाउँघरको भ्लग धेरै दिनपछि ल्याएको छु, पुरै गाउँघर प्योर गाउँघर बाहेक केही पनि हुँदैन, किनकि आज कहीँ पनि जानु पनि छैन साथीहरू होइन। सो त्यही भएर आजको भ्लगमा पुरै एकदम फेरि पनि अब पहिलेको स्टाइलमा हाम्रो गाउँघर त्यो देखाउने छु होइन साथीहरू। बिहान उठेँ म भर्खर, I mean bathroom साथरुम यताउति सबै गरिसकेपछि, ब्रस स्रस गरिसकेपछि एकदम फ्रेस भएँ। बजू यहाँ बसिराख्नु भएको छ, आफ्नो गाई गोरुलाई हेरिराख्नु भएको छ। म चाहिँ आज धेरै दिनपछि पोखरी हेर्न जाँदैछु है साथीहरू। यसपालि पोखरीमा माछा हाल्न पाइएन, माछा हाल्न पनि मिलेन है। यहाँ रानी छ, रानीले अचेल मलाई चिन्दैन साथीहरू, हेर्नु है, चिन्दैनस्? चिन्दैनस् रानी? हिजो क्या साथीहरू, म घाँस दिन गएँ यसलाई क्या, पराल दिनलाई, यसले त ड्वाङ्गै मलाई हान्न हिर्काउन पो खोजिरहेको छ। आज धेरै दिनपछि म पोखरी आएँ है साथीहरू। पोखरीको हालत यस्तो भएको छ। यहाँ माछा मार्ने भनेको जाडोमा मात्रै हो। अब यो महिना त माछा मार्न सकिँदैन, पानी यत्रो छ कि म डुब्यो भने मलाई नै स्विमिङ आउँदैन है, मलाई स्विमिङ आउँदैन साथीहरू। अब अहिले पो स्कुलहरूमा चाहिँ अलिक राम्रो खाले स्कुलमा चाहिँ स्विमिङ सिकाउँछन्, स्विमिङ कोर्सलाई चाहिँ एकदमै कम्पलसरी बनाएका छन्। तर पहिला पहिला स्कुलहरूमा त स्विमिङ भनेको त अब गाउँघरतिर सिक्यो सिक्यो, जसले चाहिँ पोखरी खोलामा नुहाए उनीहरूले सिक्यो, जसले पोखरी खोलामा नुहाएको छैन सिकेको छैन। अब खै अब अझै ठुल्ठुलो स्कुलमा त्यति बेला पनि हुन्थ्यो कि, अब हामी त ठिक्कको स्कुलमा पढ्यौँ होइन, ठिक्कको स्कुल भन्दा पनि हाम्रो एरियाको बेस्ट स्कुलमै पढ्यौँ साथीहरू, तर स्विमिङ चाहिँ थिएन त्यतिखेर। यस्तो छ साथीहरू होइन। अनि यहाँ चाहिँ माछा हाल्न मिलेन, किनभने हेर्नु न है, हुन त दुइटै पोखरी अस्मिताको हो कि, त्यो पल्लो पनि यो पनि, तर यो त्यो पोखरी छ नि गाइस, हो त्यो पोखरीको उताको पोखरी नि उसको काकाको हो कि, काका काकीहरूको, अनि उताको भन्दा पनि उता उसको ठुलो मम्मीहरूको हो होइन। सबैको पोखरी चाहिँ लहरै छ भनौँ न, तर पोखरीहरू पनि डिल चाहिँ पुरै भाँसिसकेको छ क्या गाइस। पुरानो पोखरी हो नि त, जमानाको, अस्मिता सानै छँदा त्यतिखेरै खनेको अरे पोखरी त। अनि एकदम पुरानो पोखरीहरू भएको हुनाले चाहिँ त्यसको डिलहरू त पुरै माटोको हो नि त, अनि माटोले त्यो माटो सबै भाँसिसकेको छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ अब माछा हाल्यो भने चाहिँ एकजनाको माछा हालेपछि अर्को पोखरीमा जाँदो रहेछ। यो हामीले धेरै सालौँदेखि, सालौँ भन्नाले म त यहाँ बसेको भर्खर अब 2.5 वर्ष त भएको छ नि गाइस होइन। अनि माछा हाल्थेँ नि प्रायः, जति हाल्थेँ त्यति चाहिँ निस्किँदैन थियो क्या। अनि जहिले शङ्का लाग्थ्यो भाग्छ कि के, भाग्छ कि के। अनि ल सुरुचोटि त एकचोटि होला भनेर, अनि अरूचोटि पनि गर्दा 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 गाइस होइन, बल्ल थाहा पाइयो कि होइन माछा त भागि नै रहेछ भनेर। अनि त्यसले गर्दाखेरि अब माछा चाहिँ नहालौँ जबसम्म चाहिँ त्यसको डिल बन्दैन भनेर क्या। अहिले सासु मम्मी लिएर मलाई त गाविस जानेछ, I mean वडा कार्यालय। अब गाविस भनेको पहिला गाविस थियो, अब त वडा कार्यालय। अस्मिता, ओइ मम्मी त हुनुहुन्न बाहिर त?
बाहिर?
अह, खै मैले गएँ त। चप्पल त हेर्छु, कालो चप्पल हो मम्मीको हो नि? भित्र हुनुहुन्छ होला त। खोइ कहाँ हुनुहुन्छ मम्मी? रेडी हुनुभयो? इग्नोर ब्याकग्राउन्ड गाइस, कपडाहरू अहिले एकदम मिलाउन बाँकी छ धेरै, अस्मिताले धोएर राखेको छ काठमाडौँ आएदेखि। रेडी हुनु, रेडी हुनु। ल जाऊँ हामी चाहिँ उहाँको अब यता भन्छु ल गाइस, उहाँलाई नराम्रो लाग्न सक्छ। विधवा भत्ता कार्ड चाहिँ रिन्यू गर्न गएको क्या गाइस है। ल म पनि रेडी हुन्छु त्यसो भए। ल गाइस, अब अलिकति चेन्ज गर्नु पऱ्यो। हजुर? ए अँ साँच्ची, बच्चा त फेरि पछि लान्छ, बिस्तारै लानुपर्छ बाइक बाहिर। के के पकाउन आँटेको? बोडी, आलु, अनि यत्रो लसुन छ भनेपछि मासु होला जस्तो लाग्छ मलाई।
होइन, मैले उहाँबाट निकालेको।
ए होइन, यत्रो लसुन छ भने मासु होला।
मासु बेलुका।
बेलुका मासु? उफ। ल, म रेडी हुन गएको गाइस। ल, बस्नु मम्मी। ल, हामी गएको है गाइस, अब मम्मीको कार्ड, पेन्सन कार्ड रिन्यू गर्न। बस्नु, बस्नु। ओइ, बाफ्रे, फेरि म त वाच्चै थ्याच्च बस्नुहुन्छ। ल भयो, ल हिँड्नु अब।
ल गाइज, अब हिँडेको वडा कार्यालय है। हामी चाहिँ वडा आएको थियौँ साथीहरू, यहाँ मम्मीको त्यही भत्ता कार्ड रिन्यू गर्न। ल हिँड बाबु, अब जाने अस्मिताको वार्ड, I mean अस्मिताको गाउँको वार्ड। ल हिँड, कता गएको अब घर हिँड्ने? कहाँ खेल्ने? कहाँ बच्चा छ? हिँड त, कहाँ ल हिँड त, लु हिँड त, आऊ। कहाँ खेल्ने भन्दैछ? कहाँ खेल्ने भन त, कहाँ खेल्ने? ल खेल्ने मात्रै है। कहाँ छ उहाँ? के हेर्ने त्यहाँ? त्यहाँ हेर न त, ऊ छ त्यहाँ त, ऊ छ, दुल्हा छ, दुल्हा, दुल्हा छ त्यहाँ हो। कहाँ खेल्ने भन त? ए रे, यो बच्चाले अरूको गाउँमा के खेल्न मन लाग्यो, के खेल्न मन लाग्यो भन त? लु कहाँ खेल्ने भन त? तालचा हाल्नु भएको छ कि? जहाँ पनि तालचा छ त, कहाँ खेल्छौ, कहाँ खेल्छौ? हेर हेर हेर, नयाँ ठाउँ आएको छ, खेल्न मन लाग्यो उसलाई। ल साथीहरू, अब चाहिँ साग तरकारीहरू चाहिँ मजाले लाउनु पर्यो है। अब म गएको कोदाली बोकेर है साग लाउन। कुन चाहिँ यो सारिदिनु? हेर्नु त, ए यो घिउकुमारी पनि ओभरलोड भइसक्यो त अनि।
सारेर त्यो बट्टा बसा।
ओहो हो हो हो, ल दिनु, के अथारा हालिदिने? ल दिनु, ल दिनु न त बट्टा। यहाँ अन्डाहरू चाहिँ कहाँ कहाँ पारिदिएको छ साथीहरू, हेर्नु। आइया
उहाँ पानी पर्यो भने यता खस्काइदिनु न है।
आया, साँच्ची एउटा त राम्रो बुद्धि हाल्यो अस्मिता, पानी पऱ्यो भने
यता देऊ न खस्काइ, म खस्काउँछु ल सक्छु।
अहिले लडो भने नि मजाक गर्छौ अस्मिता अहिले। आया, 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 आया।
यसरी खस्काउनु न।
के रहेछ? एउटा अन्डा कहाँ, एउटा अन्डा कहाँ? अहिले झऱ्यो भने यत्रो खानु पर्यो। ओइ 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 ओइ, आया, ल दुईटा,
यता सटाइदेऊ न।
एउटा त खान्छु म, ए आज फेरि खान मिल्दैन तेरिका।
यता सटाउनु न यता यता यता, यो यतातिर देऊ न अलिकति।
भयो पुग्यो, ल ल भयो।
अब लड्यो।
ओ आया,
खै म यहाँ लड्छु रे।
तिनवटा त अन्डा छ नि, त्यो तिनवटा त अन्डा छ नि, मेरो लागि त एक दिन पनि चल्दैन।
खै म पारीमा छु। जति खुवाए नि चल्छ।
के गरेको मुख जोकर? ल जाउँ तल जाउँ। के हो खोइ? आमामामा, यो कटहरको बिया के गर्न राख्नु भएको छ उहाँले यत्रो एक बाल्टिङ? यो चाहिँ बजुको काम हो साथीहरू, हेर्नु न। उहाँले चाहिँ के सोचेको होला कि अस्मिता, यो सबै म त जमिनमा गाडेर चाहिँ त्यो निकाल्छु बोट भनेर, तर सडिसक्यो सबै। ल तल जाऊँ, तल जाऊँ, लड्छ यहाँ डेन्जर। जाउँ तल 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 जाने, ल जाऊँ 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 जाऊँ, हिँड हिँड। म चाहिँ बारीमा काम गर्दै थिएँ क्या साथीहरू, अनि काम गर्दा गर्दै अनि उहाँहरूले बोलाउनु भयो यस्तो यस्तो गरिदिनु भनेर, अन्डा चारैतिर छरिरहेको छ भनेर आएको। अब फेरि म बाहिरतिर जाँदैछु। साग तरकारी धेरै महँगो भइसक्यो साथीहरू अहिले। कुन कुन साग महँगो छ थाहा छ साथीहरू? अस्मिता अहिले कुन कुन महँगो छ भन त? राई, गेनारी सबै अहिले 20 रुपियाँ पाउ, 30 रुपियाँ पाउ, टमाटर 80 रुपियाँ केजी, बैगुन कति हो अस्मिता? 50 रुपियाँ केजी, 50 60।
50 60।
अनि त्यही भएर साथीहरू अब चाहिँ बारी लाउने समय पनि भइसक्यो, बर्खा कटिसकेको छ, बर्खा महिना। अब कहिलेकाहीँ छिमछाम पानी पर्छ नि, त्यो छिमछाम पानीले त बालीलाई त राम्रै पार्छ नि। ल म गर्दै गर, म गएको, म बारीतिर हिँडेको साथीहरू। लु हेर्नु गाइज, अब बजुले हेर्नु त चारैतिर पानी छरेर। चलो चलो चलो। उहाँले चाहिँ आफू हिँड्ने जति हुन्छ नि साथीहरू, बजुले आफू हिँड्ने ठाउँ त्यतिभरि चाहिँ उहाँले पानी हाल्नुहुन्छ क्या। कुखुराको हगेकोहरू अनि जति पनि हुन्छ नि कुखुरा परेवाले हगेको उहाँले सफा गरिदिनुहुन्छ क्या। परेवाहरू पनि बढी यताभन्दा नि यतै हगिदिन्छ क्या, खै किन? मलाई के लाग्छ भने बजुको खाना खाने ठाउँ चाहिँ यो हो क्या। अनि उहाँले चाहिँ खाना खाँदाखेरि चिउराहरू छरिरहेको हुन्छ क्या, अनि त्यही भएर चाहिँ कुखुरा अनि परेवाहरू बढी आउँछ यतातिर, अनि उनीहरू हगी पनि बढी दिन्छन् क्या यतातिर। अब कुखुराहरू त हेरेर हग्दैन, जहाँ पनि हगिदिन्छन्, खाँदा खाँदै पनि हगिदिन्छन्। ए कोदालो त मैले राखिदिएको छु। पहिले त यिनीहरूलाई बाँधेर राख्नुहुन्न थियो सासु मम्मीले, अचेल किन बाँधेर राख्नुभयो मम्मी? यिनीहरूलाई किन बाँधेर राख्नुभएको अहिले? किन?
छोडिदिनु नि, मोटाउँछ यत्तिकै। के हो यो खोइ? यो त पाठी हो। ए यो त पाठा हो, यतिबाट यतै टाढाबाट हेरिहाल्यो। ल म साथीहरू अब खेततिर लागेको है। जहिले बारीतिर आउँदाखेरि हेर्नु त गाइस, यो मेरो कान्छो बाजे ससुरा कति काम गर्नुहुन्छ बाफ्रे। हेर्नु त साथीहरू, अब उहाँहरू चाहिँ चार भाइ हुनुहुन्थ्यो। चार भाइमा चाहिँ अस्ति भर्खर 2 महिना हुँदैछ, एक भाइ चाहिँ यहाँ स्वर्ग पुगिसक्नुभयो होइन बिचबाट। उहाँ चाहिँ कान्छो है, फेरि मेरो बाजे ससुराको कान्छो भाइ दिनभरि बारीमा काम गर्नुहुन्छ है साथीहरू। हेर्नु त, उहाँ जतिको त हामी जवान मान्छेहरू 20-25 वर्षका मान्छे पनि सक्दैनौँ है। अब उहाँले यो जति पनि झारपात छ नि हेर्नु है गाइस, अब अहिले 1 घन्टामा सकाएर बिउ पनि छरिसक्छन् अहिले।
एक घन्टा।
पैसा पनि टन्नै कमाउनुहुन्छ नि साथीहरू। ए अनि फेरि पढे लेखेको पनि उत्तिकै हो नि त मान्छे त, त्यही भएर धेरै दिमाग छ क्या उहाँसँग। घरमा पनि काम गर्नुहुन्छ, बाहिर पनि कमाउनुहुन्छ। हो यतिको चाहिँ हुनु पऱ्यो क्या, हामी सिक्नुपर्छ यो जवान मान्छेहरू। यहाँ हेर्नु कत्रो भिन्डी फलाउनु भएको छ हेर्नु त। ओ अब म पनि गएको उहाँको पल्लो छेउमा चाहिँ अब म काम गर्छु क्या साथीहरू। हो हो हो, काम त विजयले गर्छ, तर फलाउनलाई चाहिँ के फलाउँछ भन्नु त। यहाँ चाहिँ उहाँको खेत छ, उहाँ चाहिँ अस्मिताको खेत छ। अब यहाँ उहाँले बारी लाउँदै हुनुहुन्छ, म पनि अब बारी लगाइदिउँ न भनेर चाहिँ यतातिर म लाउँछु क्या साथीहरू। अब सबै दाजुभाइको उहाँहरूको चाहिँ अस्मिताहरूको चाहिँ लहरै छ नि त खेतीहरू, अनि त्यो भएर चाहिँ काम गर्न पनि एउटा चाहिँ के इजी हुन्छ भने चाहिँ आफ्नै मान्छेहरू चाहिँ मिलेर काम गर्नुपर्छ क्या। यहाँ सबैजना हाँसी मजाक भइरहन्छ क्या। अनि झन् बाजे ससुरा भनेको अलिकति ठट्टा गर्ने चाहिँ ठाउँ हो क्या, त्यही भएर म चाहिँ काम गरिरहेको थिएँ क्या साथीहरू। हेर्नु नि, यहाँ काम गरि नै रहेको थिएँ। काम गर्दा गर्दै अब अस्मिताहरूले चाहिँ बोलाएको थियो यस्तो यस्तो गर्नलाई, अनि आएको थिएँ। ल अब फेरि म खन्नतिर लागेँ। आज चाहिँ काहीँ नजाने भनेर घरकै काम गर्ने भनेर सोचेको छु क्या साथीहरू। जति पनि कामहरू थियो आज जहाँ जहाँ बोलाउनु भएको थियो त्यो कामहरू चाहिँ आज नजाने भनेर चाहिँ भोलि नभए पर्सिको लागि भनेको छु। अनि फेरि यो कामहरू अलिकति फ्लेक्सिबल नै हुन्छ। हामीले जुन अब इटरी सिटरी विराटनगर जहाँ जहाँबाट बोलाउनुहुन्छ नि, अनि अलिकति फ्लेक्सिबल हुन्छ। अहिले त हामी नजिकै नजिक एरियामा मात्रै घुमिरहेको छौँ, धेरै टाढाबाट चाहिँ आयो भने पनि हामी चाहिँ भनौँ न घरबाटै गरिदिने, घरबाटै भ्याइदिने जस्तो पनि कामहरू चाहिँ छन् त्यस्तो। अनि त्यही भएर तर बारीसारी लाउने काम त मेरो पर्सनली पनि मेरो बिहेभन्दा अगाडि पनि घरमा म चाहिँ जे होस् सानो एरिया भए पनि घरतिर चाहिँ म बारीहरू लगाइदिन्थेँ क्या। अब कोदालोले त खन्दिनँ थिएँ साथीहरू होइन, खुर्पी हुन्थ्यो सानो खुर्पी। त्यो खुर्पी त मेरो घरमा गमलाहरू बनाउँदा गमलाहरूमा चाहिँ फुलसुल रोप्दाखेरि पनि म राख्थेँ नि त घरमा, पुरानो घरमा हाम्रो गाउँको घरमा। अनि खुर्पीले नै म बारी लाउँथेँ क्या। तर अब त्यतिखेर त्यो घरको छेउछाउमा सानो सानो एरियामा साथीहरू, यहाँ चाहिँ अलिक ठुल्ठुलो एरियाहरू छन् क्या, त्यही भएर चाहिँ यो ठुल्ठुलो एरियामा चाहिँ कोदालो नलिकन त सकिँदैन। यति चाहिँ खन्यो, अब उतातिर चाहिँ खन्ने ठाउँ छैन, किनभने रुख छ, रुखको जरा पुरै फैलिसकेको छ। त्यहाँ मैले खनेँ भने पनि केही छऱ्यो भने पनि बिउहरू चाहिँ बोरीहरू राईहरू त्यहाँ चाहिँ सुकिहाल्छ क्या, जति पानी हाले पनि त्यो रुखले तानिहाल्छ क्या। त्यसले गर्दाखेरि त्यहाँ नदिने भनेर यहाँ ठ्याक्कै यहाँदेखि चाहिँ यता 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 चाहिँ बारी लाउने भनेको। अब अझै उतातिर लाउने सोचिरहेको थियौँ साथीहरू होइन, अझै यहाँतिर पनि लाउने त सोचेको थियौँ साथीहरू। तर यहाँ चाहिँ हल्दी लाउनु भएको छ क्या। अब यो हल्दी चाहिँ कसरी उकाल्ने, यो हल्दी पनि त काम दिन्छ नि, यो हल्दी त अब पिसाउनलाई हुन्छ साथीहरू। पछि यो उकाल्ने बेलामा चाहिँ डल्ला डल्ला फल्छ। घेरौलाहरू चाहिँ फलेको थियो, अस्मिताले चाहिँ नटिपेर पुरै छिप्पिसकेको रहेछ। मेरो स्ट्यान्ड हेर्नुहुन्छ गाइज, हेर्नु न, म चाहिँ भ्लग बनाउँदाखेरि चाहिँ बाटो यसरी खेतीबारीमा चाहिँ अब कहाँबाट चाहिँ स्ट्यान्ड ल्याउनु होइन, खेतीबारीमा अब बोकेर चाहिँ ल्याउनु साध्य हुँदैन, कोदालो बोक्नु कि त्यो बोक्नु होइन। स्ट्यान्ड पनि छैन साथीहरू, के मैले ठुलो कुरा गरेको, स्ट्यान्ड पनि छैन मसँग। स्ट्यान्ड चाहिँ किन्ने सोचेको छु साथीहरू, तर सोचेर मात्रै हुन्छ, जहिले उहिलेदेखि म सोचिरहेको हुन्छु सोचिरहेको हुन्छु, किन्दिनँ फेरि, दिमाग खराब। अब चाहिँ किन्नै पऱ्यो भन्दैछु क्या। मलाई चाहिँ दुईवटा चिज एकदम कम्पलसरी मेरो अब चाहिँ चाहिएको क्या गाइज, मलाई चाहिँ माइक अनि त्यो स्ट्यान्ड नभई नहुने कुरा हो क्या त्यो मेरो चाहिँ। अब भिडियो सिडियो बनाउने मान्छे अलिक भइसकेपछि यतिको ग्याजेटहरू नराख्नु त लाजै मर्दो कुरा। ले मेरो स्ट्यान्ड चाहिँ यो हो साथीहरू, यसरी ठ्याक्कै अड्याइदिन्छु कि अडिहाल्छु मेरो। फेरि जहाँ पनि म खेतीबारी जहाँ काम गर्छु चप्पललाई चाहिँ यसरी है यसरी बनाइदिन्छु। र तपाईँहरूलाई पनि कहिलेकाहीँ चाहिँ यसरी खेतीबारीमा भ्लगहरू भिडियोहरू बनाउनु परेको छ भने चाहिँ अब ठ्याक्कै त्यतिखेर हिलो छ के छ भनेर चाहिँ अप्ठ्यारो लागिरहेछ भने चाहिँ मोबाइल अड्याउन अनि एक्लै हुनुहुन्छ भने यसरी चाहिँ बेस्ट है, यसै गर्नुहोस्। तिर्खा लागिसक्यो हो अस्मिता, कतिखेर आउँछ होला। जाडोमा पो गरेको गरे गरेको गरे, यता चिसो मजा आउँछ, गर्मीमा त दिमाग खराब, नानी याद दिलाइदिन्छ। घर जाँदै थिएँ साथीहरू, पानी त नहरमा हेर्नु त खललल बगिरहेछ। अब म घरतिर लागेको है गाइस। ए बाबुहरू त स्कुल जाँदैछन् यहाँ। हेलो अस्मिता चाहिँ यहाँ बाबुलाई गाडी पुर्याउन आएको छ, तर अहिले चाहिँ गाडी आउँदैन। अहिले मैले फोन गरेको थिएँ, ढिलो आउँछ। नभए बाबुको भ्यान त जहिले अलिक 9 भन्दा अगाडि आउँछ क्या, 9 बज्नुभन्दा अगाडि, तर अहिले चाहिँ आएकै छैन। गाडी ढिलो आउँछ ओ अस्मिता, गाडी ढिलो आउँछ। अहिले मैले कल गरेको थिएँ, गाडी ढिलो आउँछ, पुरानो गाडी बिग्रियो, नयाँ गाडी आउँछ, टाइम लाग्छ, नयाँ गाडी आउँछ। ल अब घरतिर जाउँ, घरतिर बस्नुपर्छ। हँ माग नि त नि, कोसँग? ए ल, हुन्छ ल, अब घरतिर जाने अस्मिता।